साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आज 5 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। संविधान सभा सदस्य प्रमोद गुप्ता र पूर्व प्रदेश सभा सदस्य पारस प्रसाद शाह जनता समाजवादी पार्टी परित्याग गरेर जनमत पार्टी प्रवेश गरेका छन्। मधेस प्रदेशका पूर्व प्रमुख राजेश झा अहिले भद्रकालीस्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। रौतहट घर भएका अहिराज विरुद्ध बलात्कार गरेको आरोप छ। बङ्गलादेशको राजधानी ढाकामा सोमबार एक लडाकु विमान विद्यालय परिसरमा खस्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। मृतकमध्ये धेरैजसो विद्यार्थी रहेका छन्। मलेसियास्थित नेपाली दूतावासले दूतावासबाट मागपत्र प्रमाणीकरण नगरी अवैधानिक बाटोबाट नेपाली श्रमिक मलेसिया नपठाउन सचेत गराएको छ। पोखरामा कोरोना संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक खिमबहादुर खड्काले यसको पुष्टि गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार, नक्साल, भाटभटेनी, पूर्व लगायत क्षेत्रमा मेलम्चीको खानेपानी वितरण गरिने भएको छ। काठमाडौँको तारकेश्वरमा एकजना महिलाको शव भेटिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 8 स्थित पिपलडाँडा खेल मैदानमा बारामा झुन्डिएको अवस्थामा शव भेटिएको हो। इरानले जारी गर्मीको प्रचण्ड लहरका बीच आम नागरिकलाई पानीको प्रयोग सीमित गर्न आग्रह गरेको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई बाध्यकारी रूपमा प्रवाह गर्न लगाएको कर्जा नउठाउने क्रम बढ्दै गरेको देखिएको छ। पार्टी विधानका विषयमा छलफल गर्न नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्ने भएको छ। चर्च बोइज युनाइटेड र फ्रेन्ड्स क्लबले एन्फा यु-16 युथ लिगमा सोमबार जित निकालेका छन्। एन्फा मैदान सातोबाटोमा भएको खेलमा चर्च बोइजले श्री भगवती क्लबलाई 4-2 गोलले हरायो। बर्दियामा प्रहरीले लागु औषध ब्राउन सुगरसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले आइतबार बाँके बजैनाथ गाउँपालिका 5 छमनियाका 24 वर्षीय कर्णबहादुर लोहर तथा बडायाताल गाउँपालिका 5 जगतियाको 24 वर्षीय राहुल थारू र 21 वर्षीय शिव प्रसाद थारूलाई पक्राउ गरेको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।